परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रा प्रभु येशू नै हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, जो मेरो नजिकमा आउँछ उसलाई म स्वर्गमा लगेरै छोड्छु। आज परमेश्वरले हामीलाई स्वर्गमा मात्र होइन, यस पृथ्वीमा पनि शान्ति मै नै दिन्छु, आत्मा मै नै दिन्छु, मेरो आत्मा तिमीहरूले लिनुपर्छ, ल्याऊ र म जस्तै हुनु, पवित्र हुनु, अनि तिमीहरूलाई म ढाडस दिन्छु, अनि अन्ततोगत्वा तिमीलाई संसारमा पनि सुख शान्ति दिँदै म स्वर्गमा पनि अनन्त जीवन दिन्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वरलाई छोडेर हामी कहाँ जाउँ? त्यसकारण हामी सबैजना जो जो तपाईँहरू प्रभु येशूलाई प्रेम गर्ने प्रियजनहरू हुनुहुन्छ, त्यसैले हामी प्रियजनहरू भन्ने गर्दछौँ। अनि सबै प्रियजनहरू जो जो फेसबुक लाइभमा, युट्युबमा, जुममा जोइन हुनुभएको छ, अनि सबैजनालाई हामी हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक स्वागत गर्दछौँ। जयमसिह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन फेरि पनि सुन्न गइराखेका छौँ। आजको बिहान परमेश्वरले हामीलाई फेरि उहाँको वचनबाट के भन्दै हुनुहुन्छ भन्ने कुराहरू हामी सुन्न गइराखेका छौँ प्रियजनहरू, किनभने यो वचन दुई धारे तरबार हो। यो वचनले आज हाम्रो बीचमा एउटा नयाँ जोस ल्याउनेछ, नयाँ अनुशासन ल्याउनेछ, सिकाउनेछ, नयाँ ज्ञान दिनेछ भनेर हामी विश्वास गर्दछौँ। प्रियजनहरू, आजको वचनको वाचन रहेको छ प्रेरितको पुस्तकको 27 अध्यायमा। प्रेरितको पुस्तकको 27 अध्यायमा हामी हेर्दछौँ 9 देखि 12 पदसम्म। प्रियजनहरू, योभन्दा अगाडि प्रेरित पुस्तकको 27 अध्यायको 1 देखि 8 सम्म मैले अर्कै चाहिँ के भन्छ जुम फेलोसिपमा बोलेको छु। अनि त्यो चाहिँ मर्सी फाउन्डेसन हो, त्यो युएसएबाट सञ्चालित छ। प्रियजनहरू, तपाईँहरूले युट्युबमा त्यसको बारेमा तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। प्रियजनहरू, आज हामीले बोल्दै गरेको वचन रहेको छ कि प्रेरितको पुस्तकको 9 देखि 12 अनि यसको भाग रहेको छ आज 204। प्रियजनहरू, आज हामीहरूले हेर्ने गरेको वचनको मैले दुईटा पोइन्टलाई लिएर बताउन कोसिस गरिराखेको छु। अब आजको वचन जुन बताउन गइराखेको छु दुईटा पोइन्ट, पहिलो पोइन्ट चाहिँ रहनेछ 9 देखि 10 पद, त्यसपछि बाँकी रहेको 11 पद र 12 पदलाई दोस्रो पोइन्टको रूपमा चर्चा गरिनेछ। प्रियजनहरू, यसभन्दा अगाडिको कुराहरू हामीले बुझ्नु आवश्यक छ यो वचनमा प्रवेश गर्नुभन्दा अगाडि। योभन्दा अगाडिको अवस्था के छ पावलको, तपाईँलाई थाहा छँदैछ। अब त पावलको अन्तिम अवस्थाहरूतिर, अन्तिम अवस्थामा टचिङ हुन लागिराखेको छ। अब पावलको जीवनको क्लाइमेक्समा पुग्न लागिराखेको छ। प्रियजनहरू, तपाईँले विचार गर्नुहोस् पावलको अवस्था के छ, योभन्दा अगाडि के थियो त? योभन्दा अगाडि हामीले हेर्दै थियौँ कि ऊ यरूशलेमबाट पक्रिएर सेनाको साथ सेनाले कैसरियामा लगेको छ। कैसरियामा उसलाई मुद्दा परेको छ सुसमाचार गरेको कारणले, अन्य जातिहरूलाई पनि परमेश्वरले मुक्ति दिनुहुन्छ भनेको कारणले। त्यसपछि आएर त्यहाँ के भनेदेखि पुनरुत्थानमा म विश्वास गर्छु भनेको कारणले, अनि त्यहाँ चाहिँ महासभामा पनि झगडा परेको छ। अनि पावलले चाहिँ त्यहाँको प्रधान पुजारीलाई चुन पोतेको भित्तो भनेको छ। अनि त्यसले गर्दाखेरि त्यस्ता ठुल्ठुला मानिसहरू चाहिँ के भनेदेखि रिसाएका छन्। जसरी पनि पावललाई जस्तोसुकै मुद्दा हालेर भए तापनि यसलाई मृत्युदण्ड दिनै पर्छ भनेर उनीहरू कसिएका छन्। अनि त्यसपछि आएर पावलले पनि यो कुरो बुझेको छ, यिनीहरूले मलाई जस्तोसुकै अवस्थामा पनि मान्छेलाई हातमा लिएर भए पनि मलाई मृत्युदण्ड गर्नेछन् भनेर चाहिँ उसलाई महसुस भएको छ। अनि त्यसपछि उसलाई ती न्यायाधीश र यहुदीहरूको बिचमा यहुदीहरूसँग कुनै पनि किसिमको विश्वास रहेन। नरहेपछि उसले सर्वोच्च अदालतमा मुद्दा अपिल गरेको छ। सर्वोच्च अदालतमा मुद्दा अपिल गर्नु भनेको मतलब कैसरिया ठाउँ भन्ने ठाउँबाट केसरको घरमा जाने हो। कैसरियाबाट केसर, कैसरिया भनेको ठाउँको नाउँ हो, इजरायलको एउटा ठाउँ त्यो बेलामा। अनि त्यस ठाउँबाट अब मुद्दा छिनोफानो हुन नसकिसकेपछि उसले माथि सर्वोच्च अदालतमा के गरेको छ त भन्दाखेरि मुद्दाको अपिल गरेको छ सुनवाईको माथिको सम्राटलाई। त्यो सम्राटको नाम हो केसर, अनि त्यसलाई हामी नेरो भनेर चिन्छौँ। नेरो साँच्चै नै के भन्छ क्रिस्चियनहरूको लागि पापिष्ट मान्छे हो, तर सुरुका 5 वर्ष चाहिँ ऊ बुद्धिमानी, ज्ञानी अनि त्यस्तै गरिकन न्यायी मान्छे थियो प्रियजनहरू। पछिको उसमा मात्रै ऊ बिग्रिएको कुराहरू हामी इतिहासमा पाउँदछौँ।
र अब त्यसरी गर्दाखेरि चाहिँ त्यहाँबाट के गरेको छ त भन्दाखेरि पावललाई अब रोम पठाउनु पर्ने कुरा छ। अनि रोम पठाउने कुरामा चाहिँ पावललाई त्यहाँ चाहिँ के जुलियस भन्ने चाहिँ एउटा के भनेदेखि कप्तानको साथमा लगाएर जहाजमा पठाइएको कुराहरू पाउँदछौँ। र योभन्दा अगाडि हामीले यो कुरा पनि के पाउँदछौँ भने पावलको साथमा लुका पनि गइरहेको छ, अर्तिखास भन्ने मान्छे पनि गइरहेको छ, अनि उसको साथीहरू गएका छन्, साथीहरूलाई भेट्न ओर्न पनि पाएको छ। त्यस्तै गरी उसले परमेश्वरको अनुग्रह उसमा प्राप्त छ अनि जुलियसको पनि अनुग्रह प्राप्त छ, किनभने ऊ बुद्धिमान मान्छे हो, ज्ञानी मान्छे हो, सबैलाई राम्रो कुरा गर्दछ, सबैलाई ईश्वरीय प्रेम गर्दछ, सबैलाई असल प्रकारको शिक्षा दिँदछ। किनभने उसले पहिलो दोस्रो तेस्रो मिसनरी यात्रामा चाहिँ उसको के भनेदेखि त्यो बाटोमा हिँडिसकेको मान्छे हो, अनुभव छ, बुद्धि छ, ज्ञान छ। अनि यी सबै कुराले गर्दा उसको बोली वचन सम्पूर्ण कुराले गर्दा ऊ त्यहाँ एउटा अगुवाको रूपमा चाहिँ के भनेदेखि जहाजमा जाने वाला छ। अर्थात् जहाजमा उनीहरू हिँडिसकेका छन् प्रियजनहरू। जहाजमा हिँडिसकेपछि उनीहरू के भनेदेखि त्यहाँ चाहिँ एउटा के भनेदेखि फेयर हेभेन्स भन्ने ठाउँसम्म उनीहरू पुग्ने योजना गरेका छन्। प्रियजनहरू, त्यो फेयर हेभेन्सको बारेमा तपाईँले बुझ्नु जरुरी छ। त्यसलाई चाहिँ एउटा बन्दरगाहको नाम हो। त्यो बन्दरगाहमा चाहिँ उनीहरू के गर्नेछ त भन्दा पुग्नेछ। प्रियजनहरू, त्यो बन्दरगाहमा पुग्दै गर्दाखेरि पुग्न जानको लागि उनीहरू हिँडेका छन्। त्यो बन्दरगाहमा पुग्दाखेरि चाहिँ कसरी जान्छ त, बाटोमा के के हुन्छ भन्ने कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। प्रियजनहरू, त्यो बताउनुभन्दा अगाडि तपाईँहरूलाई यो म देखाउन चाहन्छु म्यापमा कि हामीले हेर्नेछौँ त्यो ठाउँ कहाँ छ। प्रियजनहरू, अब यहाँ हामी हेर्दैछौँ कि तपाईँले यहाँ देख्नुभयो होला सायदै, ल अलिकति ठुलो पारेर देखाउने कोसिस गरिरहेको छु। अब हामी हेरौँ, यहाँनिर आएर तपाईँ अब कहाँदेखि हेरौँ, यरुसलेम यहाँ छ, ल हेर्नुहोस्, यहाँ यरुसलेम यहाँ छ। यहाँ यरुसलेममा झगडा परेर यहाँ कैसरियामा लगेर चाहिँ के भने अदालतमा यहाँ लगेर चाहिँ न्याय गर्ने कुरा भएको छ। यहाँबाट नभएपछि उसले के भन्यो पावलले, होइन म त सर्वोच्चमै जान्छु, केसरमै जान्छु भनेपछि केसर भनेपछि कैसरियाबाट केसर जानको लागि कहाँ, त्यो चाहिँ इटालीमा जानुपर्छ। इटालीमा जानको लागि अब यो छेउबाट हेर्नुहोस् है कहाँ पुग्नुपर्छ, त्यो इटालीमा पुग्नको लागि यो पर पुग्नुपर्छ। यहाँ पर चाहिँ के भनेदेखि इटाली यहाँ छ, इटाली यहाँ हेर्न सक्नुहुन्छ, इटाली भन्ने ठाउँ यो अहिले इटाली छ नि रोम हो, त्यो ठाउँमा पुग्नुपर्नेछ। अब हामी चाहिँ बाटोमा कहाँ छौँ त अहिले भन्दाखेरि ऊ त्यहाँ अब कैसरियाबाट हिँड्यो, सिदोनमा गयो। सिदोनमा गइसकेपछि कैसरियाबाट उसलाई सेनाहरूले सिदोनमा लग्यो। अरू पनि ज्यानमाराहरू छन्, अरूलाई पनि मृत्युदण्ड भनेर दिन लगेको छ। अनि त्यसको साथमा अरू पनि व्यापारी छन्। अनि कार्गो छ, ठुलो मात्रामा सामान बोकेको छ। अनि त्यहाँबाट सिदोनबाट जाँदा जाँदा तपाईँ पहिलो दोस्रो मिसनरी यात्रामा साइप्रसको कुरा गरेका थिएँ, यी साइप्रस यहाँ छ। अनि यो त्यहाँ हावा धेरै चलेको हुनाले साइप्रसको यता यताबाट छलिँदै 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 गएर यहाँ माइरा भन्ने ठाउँ छ। अनि यहाँ छ र उनीहरूको चाहिँ योजना अब हामी गएर कहाँ बस्नुपर्छ त भन्दाखेरि फेयर हेभेन्समा गएर बस्नुपर्छ। यहाँ फेयर हेभेन्स भनेको पनि निकै टाढा छ, धेरै दिन लगाएर यिनीहरू जहाजका जहाजै यहाँ फेयर हेभेन्समा पुगेर बस्ने योजनामा उनीहरू छन्। र फेयर हेभेन्समा हामीले योभन्दा अगाडिको एपिसोडमा फेयर हेभेन्समा पुगेको कुरा भनेका थियौँ। तर फेयर हेभेन्समा पुग्दा पनि धेरै दिन लगाएर धेरै शास्ति भोग्दै यहाँ पुगेको अवस्था छ। तर फेयर हेभेन्समा चाहिँ के छ त अहिले भनेदेखि धेरै जाडो भनौँ न, त्यो बेलामा धेरै जाडो, हावा चल्ने, धेरै दुःख कष्टदायी। फेयर हेभेन्स भनेको सुन्दर बगैँचा हो, तर पनि सुन्दर बगैँचामा अब चाहिँ जाडो धेरै, असाध्यै जाडो, बस्न नसकिने, यो चाहिँ हावाहुरीले गर्दाखेरि बस्न नसकिने अवस्था चाहिँ त्यहाँ उनीहरूको छ। प्रियजनहरू, म यति देखाएँ। अब हामी फेरि वचन सुरुवात गर्नेछौँ। त्यसकारणले आजको वचन रहेको छ, वचनको भाग रहेको छ, वचन भाग भनिसके 204, वचनको शीर्षक रहेको छ आत्मिक र सांसारिक बुद्धि बीच लडाईँ। आत्मिक र सांसारिक बुद्धि बीच लडाईँ। प्रियजनहरू, आजको पहिलो भाग म बताउन के भन्छ, पहिलो पोइन्टको लागि 9 र 10 पदलाई म पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, समय धेरै बितिसकेको थियो र समुद्र यात्रा पनि खतरनाक भएको थियो, साथै प्रायश्चित दिवसका उपवासको समय पनि बितिसकेको हुनाले पावलले तिनीहरूलाई यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राको केवल जहाज र माल सामानको मात्र होइन, तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु।
प्रियजनहरु, यो परमेश्वरको वचन 9 र 10 ले के भन्छ भने जहाजमा कप्तान र चालक दललाई पावलको सल्लाह। जहाजमा कप्तान र चालक दललाई पावलको सल्लाह। यहाँनिर आएर हामी प्रायश्चित्तको दिनको उपवासको कुरा गरिएको छ। प्रायश्चितको दिनको उपवास पनि सकिसकेको छ। उनीहरू त्यहाँबाट सिदोनबाट हिँडिसकेका छन्। उनीहरू त्यहाँ धेरै दुःख पाएर धेरै दिन लगाएर उनीहरू चाहिँ के भनेदेखि फेयर हेभेन्समा अथवा सुन्दर बगैँचामा पुगेका छन्। कष्ट धेरै छ। अब त्यहाँ चाहिँ के भनेदेखि हावाले गर्दा चिसो हावा, त्यही पनि एकदम के भन्छ भनेदेखि ठुलो हावा, सिरेटो मात्रै होइन कि एकदम तुफान, यस्तो हावाले गर्दाखेरि चाहिँ मानिसहरूलाई जहाज पल्टाउने समस्या भइरहेको छ। मान्छेहरू चाहिँ त्राहिमाम भन्छ नि, अनि त्यस्तै किसिमले चाहिँ के भनेदेखि ग्वार ग्वार गर्दै उनीहरू चाहिँ के भने अब ज्यान चाहिँ हाम्रो यति नै रहेछ भन्दै उनीहरू यात्रा गरिराखेको अवस्था छ। नजाउँ बसौँ भने पनि भएको छैन, पुलिसहरू पनि छन् त्यहाँ, अनि अरू चाहिँ कैदीहरू पनि छन्, अनि त्यो माल सामान यति धेरै खचाखच छ कि त्यसमा, अनि त्यो चाहिँ एकदमै भरिपूर्ण भएको जहाज हो। त्यसरी जहाज गएको छ प्रियजनहरू। प्रायश्चितको समयको दिन भन्ना, उपवासको दिन भन्नाले के भने ब्रुसका अनुसार त्यहाँ समावेश गरिएको उपवासको मिति सम्भवतः अक्टोबर 5 थियो, जुन इस्वी 59मा प्रायश्चितको दिनको मिति थियो भनेर ब्रुस भन्ने एकजना मान्छेले क्यालकुलेसन गरेर बताएका रहेछन्। अर्थात् जाडो नजिकै जाँदा चाहिँ के त भन्दाखेरि मौसम नौकाको लागि अथवा जो जहाजको लागि झन् खतरा हुँदै थियो। जति उनीहरू अगाडि जाँदै थिए त्यति खतरा हुँदै थियो प्रियजनहरू। जति जाँदैछन् त्यति खतरा हुँदैछन्, झन् खतरा हुँदैछ। जहाजको यात्राको लागि खतरनाक मौसम चाहिँ त्यो बेलामा सेप्टेम्बर 14 तिर सुरु हुने रहेछ र चाहिँ के भने नोभेम्बर 11 सम्म रहने रहेछ। अब यिनीहरू चाहिँ कति बेला गइरहेका छन् त भन्दाखेरि अघि भनेको जस्तो अक्टोबरको समयमा गइरहेका रहेछन् र विपरीततिरबाट आएको जुन तेजपूर्णको हावा, पानी, मौसम, जाडोको ठन्डीको कारणबाट चाहिँ उनीहरूलाई धेरै चाहिँ के भनेदेखि सकस भइराखेको छ। जबसम्म जाडो सकिँदैन तबसम्म जहाज चलाउन धेरै मुस्किल पर्ने रहेछ त्यो बाटोमा भनेर फेरि पनि ब्रुसले नै भनेका छन् प्रियजनहरू। अब त्यहाँनिर प्रायश्चितको दिनको उपवास भन्नाले के भनेदेखि प्रभु येशू त्यो मर्नु भएको कारणले उहाँले प्रायश्चित गर्नुभएको कुराहरू छ। तर त्यहाँ चाहिँ कस्तो प्रायश्चितको हो मलाई थाहा छैन, तर चाहिँ त्यहाँ पनि एउटा उपवास बस्ने चाहिँ चलन चाहिँ रहेछ प्रियजनहरू। अनि यसरी चाहिँ जहाज चाहिँ के भने अगाडि गइराखेको अवस्था छ र चाहिँ यात्रामा कष्ट हुने पावलले भनेको छ। उनीहरू फेयर हेभेन्समा पुगिसकेका छन्। अघिल्लो एपिसोडमा तपाईँले हेर्नुहोला, फेयर हेभेन्समा पुगिसकेका छन् र फेयर हेभेन्सबाट अब त्यहाँ चाहिँ के भनेदेखि अब मान्छेले भन्छन् त्यहाँ जम्मा 276 जना यात्रुहरू छन्, त्यसमाथि पनि मालहरू छ थुप्रै, अन्नहरू थुप्रै मिश्र देशबाट ल्याएर इटालीमा लाने गर्थ्यो त्यहाँबाट, अनि त्यसरी लगिएको छ। अनि त्यसरी लाँदै गर्दाखेरि अनि मानिसहरूले भन्छन् कि जाउँ जाउँ, यहाँ जाडो छ, धेरै जाडो छ, जाउँ, बस्न सकिँदैन। पावलले भन्छ होइन, नजाउँ, यहीँ बसौँ, जाडो भए पनि यहीँ बसौँ, किनभने अगाडिको यात्रा झन् खतरा हुनेछ। यत्तिकै जाडो, यत्तिकै कष्ट पानीमाथि हुनु र यत्तिकै जाडो, यत्तिकै कष्ट जमिनमाथि हुनु फरक कुरा हो भनेर चाहिँ उसले भन्दैछ प्रियजनहरू। मानिसहरू हो, म बुझ्दछु कि यात्राले विनाश र धेरै नोक्सानी बिहोर्नु पर्नेछ, केवल मालवाहक र जहाजको मात्र होइन, तर हाम्रो जीवनको पनि अन्तिम क्षण आउन सक्नेछ भनेर पावलले यहाँ परमेश्वरको अगमवक्ताको रूपमा त बोलेका होइनन्, तर सायद भूमध्य सागरमा उनी एक अनुभवी यात्रीको रूपमा थिए नि त, किनभने जसले पहिले नै पहिलो मिसनरी यात्रा, दोस्रो मिसनरी यात्रा, तेस्रो मिसनरी यात्रा, लगभग चाहिँ 3500 माइल समुद्री यात्रा पहिले गरिसकेको मानिस हो नि त पावल भनेको। त्यसकारण उनी मौसम र अवस्थाहरू जान्दथे अनि यसको अलावा सायद अलौकिक बुद्धिको साथ उनले तिनीहरूलाई जहाज अगाडि नबढाउन सल्लाह पनि दिए। किन भने अब 2 कोरिन्थी 11:25 ले के भन्छ त भन्दा, के बताउँदछ त हामीलाई भन्दाखेरि यस समयसम्म पावल चाहिँ पहिले नै 3 पटक जहाज दुर्घटनाग्रस्त भइसकेको अवस्था उनले अनुभव गरिसकेका छन्। उनी धेरैजसो सबै जस्तै यो मौसममा पनि यात्रा खतरा हुन्छ भनेर जान्दथे। 2 कोरिन्थी 11:25 त्यही कुरो भन्छ, 3 पल्ट मलाई लौराले पिटे, एकपल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, एक दिन चाहिँ के भनेदेखि एक दिन र एक रात मैले समुद्रमा नै बिताएको छु भने यस्तो अनुभवी मान्छे छ। अनि यस्तो अनुभवी मान्छेले भनेको कुरा उनीहरूले मानेनन् प्रियजनहरू।
मानेनन्। अनि उसले बताउँदैछ नजाउँ, यहीँ बसौँ। फेरि पनि म तपाईँलाई दोहोऱ्याएँ, यत्तिकै जाडो, यत्तिकै तुफान भनेको मतलब एकदम सिरेटो, एकदम चाहिँ ठुलो बतास, एकदम मान्छे उडाउने खालको बतास चाहिँ के भनेदेखि जमिनमाथिको राम्रो कि पानीमाथिको राम्रो भन्दाखेरि त पक्का पनि जमिनमाथिको राम्रो, किनभने पानीमाथि त जहाज हुन्छ, जहाज चाहिँ तर्क हल्लिन्छ, हल्लिएपछि डुब्न सक्छ, डुबेपछि सबै सकिगयो नि। जमिनमा त कमसेकम जाडो भए पनि त डुब्न त डुबिँदैन कि। अनि त्यसले गर्दा पावलले यही कुरो भन्दैछ कि नजाउँ, यहीँ फेयर हेभेन्समा बसौँ अथवा यहीँ यो सुन्दर बगैँचामा बसौँ, जाडो खाँदै के गर्नु त, अब यही बेला आइपुग्यौँ हामी, दुःख त अलिअलि पाउनै पर्छ नि, नजाउँ त भनेर ऊ एकजना कराइरहन्छ नजाउँ कि नजाउँ भनेर, किनभने ऊ एकदम अनुभवी पनि छ, ज्ञान पनि छ उसलाई। प्रियजनहरू, सायद उसलाई चाहिँ परमेश्वरले बताइ पनि रहनु भएको छ, किनभनेदेखि ऊ चाहिँ परमेश्वरको नजिकैको जीवन जिउने मानिस हो, परमेश्वरले बताउनु भएको छ, ऊ सबैलाई प्रेम गर्ने मानिस हो, ऊ एउटा चाहिँ के हो असल पास्टर जस्तो मानिस हो। प्रियजनहरू, त्यसले गर्दा चाहिँ के भनेदेखि उसले सबैको जिन्दगीको लागि चाहिँ भनिराखेको छ। अनि यहाँनिर के भनिएको छ परमेश्वरले भने, ल अब सबै मानिसहरूले चाहिँ के भनेदेखि तपाईँहरूको जिन्दगी मेरो हातमा सुम्पेको छ भनेर परमेश्वरले भन्नुभएको छ भनेर भनिएको अवस्था छ। प्रियजनहरू, त्यसले गर्दा पावललाई यस्तो किसिमको एउटा जिम्मेवारी अनुभव भएको छ कि यो सबै सामानको त मलाई मतलब छैन, तर यो जिन्दगी, यो ज्यानहरू छ, 276 जना मानिसहरू यात्रुहरू छन्, यिनीहरूको त मेरो हातमा राखिदिएको छ परमेश्वर, त्यसकारण मैले ठिक प्रकारले अगुवाई गर्नुपर्छ भनेर चाहिँ उसले के भने, उसले नजाउँ नजाउँ भनेर भनिएको अवस्था छ। प्रियजनहरू, यसबाट हामी के देख्छौँ त? हाम्रो दृष्टिकोण के छ त? हाम्रो अवलोकन के छ त यो यात्रामा? उसले नजाउँ भन्दै गर्दा त्यो जहाजको कुरा छ, अनि त्यसपछि आएर सुन्दर बगैँचा छ, अनि अथवा फेयर हेभेन्स छ, जहाज छ, पानी छ, अनि त्यस्तै आएर के भनेदेखि विपरीत अवस्थाको चाहिँ के भनेदेखि एकदम चाहिँ अनुपयुक्त वातावरण छ, अनुपयुक्त हावापानी छ, मौसम बिग्रिएको छ, तुफान हावा चलेको छ, पावलले नजाउँ भनिराखेको छ, अरू मानिसले जाउँ भनिराखेका छन्, गइहालौँ भनेर कुरा गरिराखेका छन्। प्रियजन, र यस्तो बेलाको कुरालाई तपाईँले विचार गर्नुहोस् कि यो जहाज भनेको के हो त भन्दा एउटा संसार तपाईँले सोच्नुहोस्। संसार एउटा यो जहाजमा को को मान्छे छन् त भन्दा यो जहाजमा शक्ति केन्द्र पनि छन्, यो जहाजमा ठुलो हुँ भन्ने मानिसहरू पनि छन्, यो जहाजमा चालक पनि छन्, देश चलाउने चालक जस्तो, मण्डली चलाउने चालक जस्तो चालक पनि छन्, जहाज चलाउने चालक पनि छन्। यो जहाजमा पापिष्टहरू पनि जसलाई मारिन लगिएको छ। यो जहाजमा चाहिँ के भनेदेखि अरू साधारण मानिसहरू पनि छन्, त्यो निर्दोष छन्, निर्दोष भन्नाले जसले के मतलब मारिन लगेको होइन। अनि त्यस्तै गरिकन यो जहाजमा एउटा अगुवा छ, एउटा अगुवा छ जो परमेश्वरको तर्फबाट छ, अरू अगुवाहरू छन् जो संसारको तर्फबाट छन्। अनि संसारको तर्फका अगुवाले एउटा कुरा भन्छ, परमेश्वरको तर्फको अगुवाले अर्कै कुरा भन्छ। उनीहरूको बुद्धि छुट्टै छ, उसको बुद्धि छुट्टै छ, दुईटा बुद्धि यहाँ के भएको छ, जुझ्न खोजिरहेको छ, लडाइँ पर्दैछ प्रियजनहरू। अर्थात् पावलले नजाउँ भन्छ, अरूले जाउँ भन्छ। अनि यस्तो अवस्थाले गर्दाखेरि चाहिँ हामी हेर्छौँ के हुन्छ त अब त्यसपछि। त्यस कारणले गर्दा पहिलो पोइन्टले हामीले के बुझ्यौँ, जहाजका कप्तान र चालक दललाई पावलको सल्लाह। पावलको सल्लाह के थियो? यहीँ बसौँ, नजाउँ। अनि उनीहरूले भन्छ यहाँ 2-3 महिनासम्म बस्नुपर्छ, बस्न सकिँदैन, जाउँ। अनि त्यो कारणले गर्दा उनीहरू जानलाई हतारिएको कुराहरू हामी दोस्रो पोइन्टबाट पाउँछौँ। त्यसकारण दोस्रो पोइन्टले के भन्छ त 11 देखि 12 ले भनेदेखि, तर कप्तानले पावलको कुरा भन्दा जहाजको चालक र जहाजका मालिकहरूलाई बेसी पत्यार गरे। यो बन्दरगाह हिउँद काट्नलाई असुविधा भएकोले कुनै हालतले पनि फोनिक्समा नै पुगी जाडो बिताउनु पर्छ भनेर धेरै जसोले त्यहाँबाट जहाज चलाइहाल्ने सल्लाह दिए। धेरै जसोले के गरे? जहाज चलाइहाल्ने सल्लाह दिए। प्रियजनहरू, अब हामी फेरि पनि हेरौँ त्यो फोनिक्स चाहिँ कहाँ छ भनेर। अनि फोनिक्समा उनीहरू पुग्ने कुराहरू गरिराखेका छन्। उनीहरू अहिले कहाँ छन् त भन्दाखेरि चाहिँ फेयर हेभेन्समा छन्। यहाँनिर फेयर हेभेन्समा छन् प्रियजनहरू। क्रेट भन्ने तपाईँले सुन्नुभएको छ, यहाँ यो फेयर हेभेन्सबाट उनीहरू फोनिक्स, यो फोनिक्सको यो एरियामा पुग्ने कुराहरू छ। यहाँबाट यतातिर जाने कुराहरू छ। तर तिनीहरू चाहिँ कता गए त यहाँबाट छुट्ने बित्तिकै हावाले उनीहरूलाई कता लगो कता लगो, हेर्नुहोस् है, यो चाहिँ कता लगो कता लगो, हावाले बगाउँदै झन्डै झन्डै मार्दै यता यसरी कुदायो। भनेपछि उनीहरू जाने चाहिँ बाटो के थियो त भन्दा यहाँ फेयर हेभेन्सबाट यस्तो फोनिक्स भन्ने ठाउँमा पुग्नु थियो, यहाँ फोनिक्स। तर फोनिक्स भन्ने ठाउँमा पावलले भन्छ यहीँ बसौँ, त्यहाँ नजाउँ, किनभने यहाँ ठुलो हावा चलिरहेछ, ठुलो हावा चलिरहेछ, यताबाट पनि हावा चलिरहेछ, उताबाट पनि हावा चलिरहेछ, यता हावा चलिरहेछ, त्यस कारणले गर्दा यहीँ बसौँ भन्ने किसिमको कुरा पावलले गर्छ। अरूले भन्छ फोनिक्ससम्म पुग्नुपर्छ, यहाँ फोनिक्समा अलि तातो छ भनेर चाहिँ मानिसहरूले यसरी कुराहरू गरेका छन् प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्टले के भन्दैछ त भन्दाखेरि बहुसंख्यकको यात्रा गर्ने निर्णय, बहुसंख्यकको यात्रा गर्ने निर्णय। अब त्यो निर्णयले के गर्छ त? बहुसंख्यकले गरेको निर्णयले के हुन्छ हेर्नुहोस् है। कहिलेकाहीँ बहुसंख्यकको निर्णय पनि के हुन्छ भनेदेखि काम लाग्दैन भन्ने कुराहरू हामी पाउँदछौँ। कसरी? यहाँ हामी हेर्दछौँ कप्तानले जहाजको मालिक र चालकलाई विश्वास गरे। कप्तानले जहाजको मालिक र चालकलाई विश्वास गरे। हुन पनि हो, विचार गर्नुहोस् न, कप्तानले कसलाई विश्वास गर्छ? एउटा कैदी। पावल त एउटा जतिसुकै जान्ने भए पनि त कैदी त हो। अनि उसले कप्तानले समातेर लगिरहेछ। कैदीको कुरा सुन्नु कि जहाजको मालिकको कुरा सुन्नु कि चालकको कुरा सुन्नु? पक्का पनि जहाजको मालिक र चालकको कुरा त विश्वास गर्छ नि जसले पनि, होइन र? हो, संसारको बुद्धि भनेको हो त्यही हो। संसारको बुद्धि भनेको के हो त भन्दाखेरि परमेश्वरबाट आएको बुद्धिलाई इन्कार गर्नु, परमेश्वरबाट आएको मान्छेको बुद्धिलाई इन्कार गर्नु। एउटा चाहिँ के भने पास्टरबाट आएको बुद्धिलाई इन्कार गर्नु, अर्थात् पास्टरले भनेको कुरा बहुसंख्यकले नमानेर भड्किनु प्रियजनहरू, भड्किनु, उनीहरू पास्टरको विरुद्धमा एकतामा हुनु प्रियजनहरू। यसले गर्दा के हुन्छ त अन्ततोगत्वा पास्टर चाहिँ परमेश्वरले बोलेको कुराबाट ऊ बोलिरहेछ, वचन बोलिरहेछ, पवित्र आत्माको निर्देशनमा उसले भनिरहेछ, सबैलाई प्रेम गरिरहेछ, उसको कुनै किसिमको स्वार्थ पनि छैन। यहाँ पावलको हेर्नुहोस् त केही स्वार्थ छैन। अनि नजाउँ नजाउँ भन्छ, अरूले चाहिँ यो के के नहोला भनी सोचेर होइन यहाँ बस्न सक्दिनँ, जाउँ कि जाउँ भनेर अरू भन्छन्, सबैले जाउँ भन्छन्, चालक दलको मालिकले पनि जाउँ भन्छ, चालकले पनि जाउँ भन्छ, त्यसपछि प्यासेन्जरहरूले पनि जाउँ भन्छन्, कप्तानले सबैको कुरा सुन्यो, एउटा पावल बोलेर के हुन्छ? कसैले टेरेन प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी हेर्दछौँ कि ए संसार एकातिर छ र म परमेश्वरसँग छु भने म के छु त भन्दा सर्वशक्तिमानसँग छु। भजन सङ्ग्रह 91ले के भन्छ? जब म परमेश्वरको छत्र छायामा छु भने म सर्वशक्तिमानको छत्र छायामा छु। जब म परमेश्वरको छत्र छायामा छु भने मलाई सर्वशक्तिमानले चलाइरहनु भएको छ। जब मलाई सर्वशक्तिमानले चलाइरहनु भएको छ भने मैले भनेको कुरा सत्य नै मैले बोलिराखेको छु। यदि मलाई सर्वशक्तिमानले चलाउनु भएको छैन भने म किन परमेश्वरमा समर्पित छु? यदि मलाई सर्वशक्तिमानले चलाउनु भएको छैन भने मैले किन वचन बोलिराखेको छु? मलाई सर्वशक्तिमानले चलाउनु भएको छैन भने म किन परमेश्वरको राज्य विस्तार गर्नलाई म मरिमेट्छु? त्यस कारणले गर्दाखेरि यहाँनिर आज हामीले बुझ्नुपर्ने कुराहरू पनि त्यही छ, पावलको पनि त्यही छ प्रियजनहरू। त्यस कारणले गर्दा मानिसले पावललाई शङ्का गरेको हुन सक्छ प्रियजनहरू, तर जे होस् उनीहरूले आफ्नो कुरा मानेनन्, पावलको कुरा मानेनन्, त सबैको कुरो माने, बहुसंख्यक कुरो माने। पावलले भनेका कुराहरूभन्दा कप्तान र जहाजको मालिकको कुरा चालकलाई बढी विश्वास गरे। यो कुनै अचम्मको कुरा होइन नि प्रियजनहरू, यो कुनै अचम्मको कुरा होइन कि कप्तानले पावल जो कैदी हो उसको विचारभन्दा मुख्य चालक अनि जहाजको मालिक यस्तो मानिसहरूलाई सम्मान नगरेर कहाँ कैदीलाई सम्मान गर्छ त? यदि जहाज रोममा पुगेन भने के हुन्थ्यो भन्दाखेरि उनीहरूले त ठुलो नोक्सान बेहोर्नु पर्थ्यो प्रियजनहरू, ठुलो नोक्सान बेहोर्नु पर्थ्यो। त्यसले गर्दा उनीहरूको जागिर जाने, जागिर मात्रै होइन, त्यहाँ चाहिँ तलमाथि परेर उनीहरूको ज्यानै जाने, जहाजका दलका पनि धेरै, दलले पनि धेरै गुमाउनु पर्थ्यो। त्यसकारण उनीहरूले गइहालौँ गइहालौँ भनेर चाहिँ उनीहरू के अरे त्यहाँ चाहिँ बहुसङ्ख्यकले भनेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण कसले के विश्वास गर्यो त भन्दाखेरि चालक दलले कसको विश्वास गर्यो? सांसारिक के भन्छ बुद्धिको विश्वास गर्यो। कप्तानले कसको विश्वास गर्यो? सांसारिक बुद्धिको विश्वास गर्यो। त्यसकारण यो संसार, यो भनेको के हो? कप्तान भनेको के हो? जो जहाजको कप्तानले रोक भनेपछि त रोकिन्थ्यो नि त, तर कप्तान भनेको को त त्यो जहाजको? संसारको हर्ताकर्ता जस्तो अहिलेको डोनाल्ड ट्रम्प जस्तै भन्नुहोस् न। अब त्यहाँ ठ्याक्कै त्यही चाहिँ होइन है फेरि। त्यो डोनाल्ड ट्रम्प भनेको मतलब संसारकै मै हुँ भनेर भन्ने, उता कोलम्बसलाई पनि थर्काएर के के गरेर गरेछ अनि थर्काउँदै गरिरहेछ अहिले। हुन त आफ्नो देशको लागि उसले बिचरा गरिरहेछ, राम्रै छ, अनि त्यस्तै गरेर गर्नु चाहिँ पर्छ। तर यहाँ प्रसङ्गमा कुन प्रसङ्ग मैले भनेको भने संसारकै मै हुँ भन्नेहरू को हो त भन्दाखेरि संसारका शासकहरू, संसारका चाहिँ पावरफुल मानिसहरू, अर्थात् शैतानका एजेन्टहरू जुन हुन्छन्, उनीहरूले के गर्छन्? संसारकै कुरो सुन्छन्, बुद्धिको कुरो सुन्दैनन्, परमेश्वरको मानिसको कुरो सुन्दैनन्। त्यसै कारण परमेश्वरले अब त्यहाँ जहाज सबैलाई हालकायल गराउने योजना गरिसक्नु भएको कुराहरू हामी पाउँदछौँ। त्यसैले कप्तानले चाहिँ के भनेदेखि संसारको कुरा सुनेको छ, परमेश्वरको जनको वचन सुनेको छैन प्रियजनहरू। अर्थात् सुनेर पनि एक कानबाट सुनेर अर्को कानतिरबाट उडाइदिएको छ। कहिले पनि हामीले पनि त्यसो गर्नु हुँदैन। परमेश्वरका जनहरूले बोलेको वचन परमेश्वरकै वचन हुन्छ, परमेश्वरकै तर्फबाट आएको वचन हुन्छ। ध्यान दिएर सुन्ने, त्यो अनुसार गर्ने, गरेपछि हाम्रो जीवन पनि सुरक्षित हुन्छ प्रियजनहरू। फेरि पनि हामीहरूमा जाडोमा अब त्यहाँ बन्दरगाहमा बस्न सुविधा थिएन, त्यही कारणले जाउँ भने नि त उनीहरूले, होइन? कारण छ नि त त्यहाँ, हो त्यो कारण छ। कप्तान चाहिँ के भने जहाज चालक र जहाज मालिकले सुन्दर बगैँचाबाट जसरी पनि पुग्नुपर्छ फोनिक्समा भनेर लक्ष्य राखेको थियो। अनि त्यो यात्राको लक्ष्य जुन गरेको कारणले गर्दा उनीहरू जाउँ जाउँ जानै पर्छ भनेर उनीहरू जाने कुरा निर्णय गरेका छन्। तर यसो हिउँदको समयमा सुन्दर बगैँचा यानि कि फेयर हेभेन्समा प्रेरितको 27:8 हामीले भनेको जस्तो बस्न उपयुक्त थिएन, बस्न उपयुक्त थिएन। खाडीको स्थितिले उसलाई ठन्डी हावा र आँधी बेरीले आक्रमण गरिरहने समय थियो। त्यो आउँदै गरेको मौसम अर्थात् जाडो छल्नको लागि बस्ने उपयुक्त ठाउँ थिएन सुन्दर बगैँचा। तर पनि पावलको भनाइ के छ त भने, हो मलाई पनि जाडो भइरहेछ, ठाउँ राम्रो छैन, तर यो समय के त भन्दा हामीहरूले यो समयमा बस्नु यी राम्रो हुन्छ भनेर उसले चाहिँ भनिरहेको छ। र मानिसहरूले चाहिँ के भनिरहेछन् त भन्दा यो बाटोमा जाडो बिताउन रमाइलो ठाउँ पनि छैन, राम्रो ठाउँ पनि छैन, र जहाजका दल चालक दलले यस्तो सानो सहरमा महिनौ बिताउनु पर्ने हुनसक्छ, जहाज यहाँ राखेर बस्ने ठाउँै छैन, जबकि पावलले अगाडि नजाउँ भनेर यहीँ बसौँ भनेको थियो। तब टिप्पणीकारले यहाँ के भनेका छन्, एक टिप्पणीकारले यहाँ के भनेका छन्, सुझाव दिएका छन् भनेदेखि स्थानीय चेम्बर अफ कमर्सले त्यो बेलामा त्यो ठाउँलाई फेयर हेभेन्स नाउँ दिएको थियो। किन रहेछ भन्दाखेरि यसमा चाहिँ के छ भने कालिलिमेन्स भन्ने नाम रहेछ त्यसको, कालिलिमेन्स। त्यसको मिनिङ चाहिँ के हुँदो रहेछ भने फेयर हेभेन्स भन्ने हुँदो रहेछ के। कालिलिमेन्स भनेको चाहिँ त्यहाँको स्थानीय भाषामा कालिलिमेन्स भन्दो रहेछ, त्यसको चाहिँ फेयर हेभेन्स भन्दो रहेछ। अनि त्यसपछि आएर जसको अर्थ चाहिँ फेयर हेभेन्स अथवा राम्रो बन्दरगाह भनेको, बन्दर राम्रो सुन्दर बन्दरगाह अथवा राम्रो बन्दरगाह भनेको। यो बन्दरगाह जति सुन्दर थियो त्यति नै जाडोमा यहाँ बस्न कठिन पनि थियो। सुन्दर थियो तर जाडोमा बस्न कठिन थियो प्रियजनहरू। अनि त्यहाँनिर सुन्दर बगैँचा यानि कि त्यो ठाउँबाट चाहिँ अगाडि जाने नजाने कुराहरूमा एक आपसमा सल्लाह दिने र लिने कुराहरू भइराखेको अवस्था छ। बहुमतले सुन्दर बगैँचाबाट पनि यात्रा चालु गर्न सल्लाह दिएको अवस्था छ। प्रियजनहरू, यहाँनिर अब तपाईँ विचार गर्नुहोस् न, तपाईँ हामी नै भए पनि त्यही हुन्थ्यो होला सायद। किनभनेदेखि जब त्यहाँ चाहिँ के भनेदेखि सुन्दर बगैँचामा पावल एकजनाले भनिरहेछ, ऊ पनि कैदी नै हो, र चाहिँ के भनेदेखि सबैले उसको त्यसलाई नचिनेको पनि हुनसक्छ। अनि त्यसले गर्दाखेरि धेरैजसो मानिसले जाउँ जाउँ भनेर भनेका छन्। अनि त्यो सल्लाह अनुसार चल्ने कुराहरू त्यहाँ निर्णय भइराखेको छ। चालक दलको मत लिएर तिनीहरूले फेनिक्सको बन्दरगाहमा यात्रा गर्ने निर्णय अनि गरि नै सके। फेनिक्सको बन्दरगाह कहाँनिर थियो त भन्दा फेनिक्सको बन्दरगाह क्रेटको त्यही टापुमा थियो। मैले अघि म्यापमा देखाएँ, क्रेटको त्यही टापुमा थियो र सुन्दर बगैँचाबाट त्यो लगभग 40 माइल टाढा पर्दथ्यो। 40 माइल मात्र टाढा थियो, टाढा पनि थिएन प्रियजनहरू। 40 माइल भन्नाले कति किलोमिटर पर्छ? लगभग चाहिँ 80 किलोमिटर अलि पर्दैन, 60-70 किलोमिटर जति पर्छ होला। त्यो भनेको धेरै टाढा होइन, त्यति टाढा हिँड्ने मान्छेलाई त्यो त्यति टाढा होइन प्रियजनहरू। त्यसले गर्दा त्यति मात्र थियो। तर चाहिँ फेयर हेभेन्समा कष्टकर जाडोबाट बच्न फेनिक्स पुग्नुपर्छ भन्ने कुरा चाहिँ कप्तान र चालकका दलहरूलाई उपयुक्त लागेको थियो। ती त हो नि, पुगिहालिन्छ नि, यहाँ बस्न गाह्रो छ। तपाईँ पनि विचार गर्नुहोस् न आफ्नो यात्रामा, के भन्छ, यहाँ बस्न गाह्रो छ, उति त हो नि, त्यति 50-60 किलोमिटर त हो नि, जाउँ त्यहाँसम्म, यहाँ धेरै गाह्रो भयो भनेर भनाइ चाहिँ त्यहाँ त्यसरी निस्केको कुराहरू छ। किनभने नजिकै अर्को बन्दरगाह थिएन भने के हुन्थ्यो त भन्दा अर्को बन्दरगाह चाहिँ 40 माइल टाढा मात्रै होइन, 100-200 माइल टाढा अर्को बन्दरगाह थियो भनेदेखि के भन्थे तिनीहरूले, हत्तेरीका त्यहाँसम्म पुग्न त धेरै टाढा छ हौ, यहीँ बसु जस्तो सुकै दुःख भए पनि भन्ने हुन्थ्यो नि त। तर 40 माइल टाढा छ, त्यो खास टाढा पनि होइन, खास नजिक पनि होइन है, फेरि पनि त्यो लगभग 60 किलोमिटर भनेपछि टाढै हो, तर खास टाढा पनि होइन, किनभने यता धेरै जाडो भइरहेछ, त्यहाँ त तातो होला, त्यतै जाउँ भन्ने भनाइ हामी पनि गर्छौँ नि यात्रामा। हो त्यहाँ त्यो किसिमको चाहिँ किसिमको उसले उसलाई सल्लाह दिने, उसले उसलाई सल्लाह दिने, तर पावलको सल्लाह त्यहाँ बहुसङ्ख्यकले नमानेको अवस्था चाहिँ छ प्रियजनहरू। अब तैपनि उनीहरूले परमेश्वरको नजिक सम्बन्ध भएको अनुभवी प्रेरित पावलको बुद्धिमानी वचनलाई राम्ररी बुझ्न सकेनन् भनेर हामी बुझ्नु पर्दछ। प्रियजनहरू हेर्नुहोस् है, पावलले भनिरहेछ परमेश्वरको नजिक सम्बन्ध भएको एकजना अनुभवी प्रेरित पावलको बुद्धिमानी वचनलाई राम्ररी उनीहरूले बुझ्न सकेनन्, जुन भविष्य सूचकै साबित भएको छ। पछि एकदम अरू एपिसोडमा हामी हेर्छौँ कस्तो खतरा भएर जानुपर्नेछ भनेर। अनि त्यो कुराहरू हेर्दाखेरि चाहिँ पावलले भनेको कुरा चाहिँ साबितै हुने थियो प्रियजन, नगएको भए हुन्थ्यो भनेर उनीहरू चाहिँ त्यहाँ रुवावासीको कुराहरू पनि हामी देख्दछौँ। यो यात्रा विपत्ति र धेरै क्षति हुने अवस्था भएको थियो अनि उनीहरूले पावलको कुरा सुन्नु पर्थ्यो। यो नसुनेको कारण पछि पावलले उनीहरूलाई यसो भनेर सान्त्वना दिनुपर्ने अवस्था पनि आउने छ। अर्थात् के भने 27:21-24 उसले पछि गएर के भन्छ भने, किनभने उनीहरूले मानेन नि त, उनीहरूले फेनिक्समा जाने नै जाने भनेर मान्दैनौ तिम्रो कुरा, हामी जाने, सबैजना जाउँ भन्छ, के को टेन्सन हो, जाउँ जाउँ, केही हुँदैन होला जाउँ भन्दै, यहाँ बस्न सक्दिनँ जाउँ भन्दै सबैजनाले भन्न लागे। अनि त्यसपछि जाँदा बाटोमा पछि के हुन्छ भने पावलले यस्तो कुरा भन्ने वातावरण त्यहाँ बन्छ। प्रेरितको 27:21-24 यसरी भनिएको छ, धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए। तब पावलले तिनीहरूलाई आएर भने, मित्र हो, मित्र हो, तपाईहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कट र हानि तपाईहरूले खप्नु पर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्, उठ्नुहोस्, तपाईँहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। किनकि जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्छु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए अनि उनले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। प्रियजनहरू, यो कुरा मैले अघि नै पनि भनिसकेको छु, पछि पनि फेरि आउँछ, बारम्बार आउँछ प्रियजनहरू, किनभने यो पदले चाहिँ यहाँ अलि मुख्य भूमिका खेलिरहेछ प्रियजनहरू। यहाँनिर पावलले के भनिरहेको छ त भन्दाखेरि म हुँ भनेर भनिरहेछ। के हो यहाँ चाहिँ के भनेदेखि परमेश्वरले म हुँ जो हुँ भन्नुभएको छ। यहाँ पनि पावलले म हुँ भनेको छ, तर म के हुँ? परमेश्वरले भन्नुभयो म हुँ जो हुँ। यहाँ भन्नु पावलले म हुँ जो परमेश्वरको भनेपछि के हो त भन्दा यहाँ भनेको छ जुन परमेश्वरको म हुँ जसको म आराधना गर्छु। प्रियजनहरू, परमेश्वरको नजिक भएको मान्छे चाहिँ को हो त भनेर हामीले बुझ्नु पर्दछ। परमेश्वरको नजिक भएको मान्छेले चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, म हुँ येशूको औ येशू मेरा, म हुँ येशूको औ येशू मेरा, संसारमा अरू केही थोक चाहिँदैन, संसारमा अरू छैन। प्रियजनहरू, हामीले यो गीतबाट के भनेका छौँ? म हुँ येशूको औ येशू मेरा। दुईटा कुरा छ नि यहाँ, होइन? तपाईँले प्रभु येशू मेरो हुनुहुन्छ, म हुँ येशूको, दुईटाको कनेक्सन, म हुँ उहाँको अनि उहाँ मेरो हुनुहुन्छ भनेपछि दुईटाको नजिकको सम्बन्ध छ। त्यसै पावलले पनि यही भनेको छ प्रियजनहरू, म हुँ येशूको अनि उहाँको म आराधना गर्छु, उहाँका अनि एक दूतले आएर मलाई भन्नुभयो सबैको ज्यान तिम्रो हातमा राखिदिएको छ, केही हुँदैन, नडराउ पावल भनेर भनेको कुराहरू छ। त्यसै कारण परमेश्वरले पहिले नै उसलाई त्यो सेन्स दिइसक्नु भएको थियो प्रियजनहरू, कि नजाऊ पावल, यहाँबाट जानु हुँदैन भनेर। अनि उसले त्यही अरूलाई सल्लाह दिइराखेको थियो, तर सल्लाह कसले मान्ने? कसैले पनि नमान्ने प्रियजनहरू, किनभने त्यो त कैदी हो प्रियजनहरू। त्यसै कारणले ठिक त्यसलाई त्यसरी हेर्नुभयो भने कसरी हामी हेर्न सक्छौँ भने प्रियजनहरू हो, यतातिर हामी प्रभु येशूलाई पनि हेर्छौँ। प्रभु येशू त त्यो के हो त? त्यो नासरती येशू होइन भन्नुको, नासरती भन्ने शब्द चाहिँ के भनेर प्रयोग गरियो? त्यही नासरती येशू होइन भनेको मतलब त्यही पल्लो गाउँको फलानु होइन, सिकर्मीको छोरा सिकर्मी भनेर हेपेको बोलेको जस्तो नासरतका येशू भनेको चाहिँ त्यो हो। हामी प्रार्थना गर्दा नासरतको येशूको नाउँमा भन्छौँ नि, त्यो चाहिँ के भनेदेखि शैतानलाई च्यालेन्ज गरेको। नासरतका येशूको नाममा भनेको के भने त्यो बेलाका मानिसहरू शैतानको एजेन्ट भएर येशू प्रभुलाई हेपेर नासरतको येशू भनेका।
प्रियजनहरू, त्यो आरोप के भन्छ, त्यो आदर गरेको होइन। त्यो बेलाका मानिसहरू को को थिए त शैतानका एजेन्टहरू? प्रियजनहरू हेर्नुहोस् है, त्यहाँनिर प्रधान पुजारीहरू, धर्मगुरुहरू, अहिले जति पास्टरहरू छन् नि कोही कोही एकजना या दुईजना, जब बहुवचनमा एकजना मात्रै होइन, बहुवचनमा एक या दुई तीनजना पास्टरहरू छन् नि, शैतानका एजेन्ट जस्तो लाग्छ प्रियजनहरू। शैतानिक कुरा गर्छ उनीहरूले, शैतानिक। उनीहरूले चर्च त चलाएको छ तर शैतानिक। त्यहाँ पनि त धर्मगुरुहरू त छन्, प्रधान पुजारी त छन्, तर के गर्नु, शैतानिक। प्रियजनहरू, एकदम प्रभु येशूको एन्टी क्राइस्ट भन्छ नि, एन्टी क्राइस्ट। अहिले पनि एन्टी क्राइस्ट कति मानिसहरू छन् त, चर्चमा कस्तो कस्तो कुराहरू सिकाउँछ प्रियजनहरू, अनि यस्तो किसिमका आफ्नै मात्रै स्वार्थका कुराहरू गर्छ। एकदम ठुलो मान्छे, एकदम मान्नुपर्ने, एकदम चाहिँ के भनेदेखि आदर पाउनुपर्ने, एकदम किसिमका एकजना एकदमै ठुलो, तपाईँलाई नाम छ्वासै अगाडिको नाम मात्रै भनौँ भने चिनिहाल्नुहुन्छ, त्यस्तो मान्छे अगाडिको एउटा शब्द मात्रै त्यो मान्छेको तपाईँलाई मैले भनिदिएँ भने त्यो मान्छे ठ्याक्क तपाईँ चिन्नुहुन्छ। त्यति प्रसिद्ध मान्छेले एक दिन के भन्नुभएको छ भने उहाँको अफिसमा जाँदाखेरि, बुझ्नुभयो मलाई फलाना ठाउँमा बोलाए तर चाहिँ के भने बस्ने ठाउँै दिएनन्। बुझ्नुभयो, अरू सबैलाई खादा लगाइदिए, मलाई बस्ने ठाउँै दिएनन्। बस्ने ठाउँ किन हुँदैन हो, एउटा हलमा हुन्छ नि। अब उहाँको विचार चाहिँ त म यति पपुलर मान्छे, यति ठुलो मान्छे, मलाई सम्मान हुनुपर्थ्यो भनेर जुन प्रकारले चाहिँ भन्नुहुन्थ्यो प्रियजन, यही कुरा आज कति धेरै पास्टरहरूमा पनि मलाई अगाडि राख्छ राख्दैन, यहाँ सभामा बोलाएर, मलाई माथि चाहिँ मञ्चमा बोलाएर खादा ओढाएर राख्छ कि राख्दैन, राखेन भने पक्लास। प्रियजनहरू, यस्तो प्रकारको कुराहरू त्यहाँ चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दा यहाँ हामी के बुझ्नुपर्छ त भन्दा जरुरी, जो मान्छे प्रभु येशूको नजिकमा हुन्छ, उहाँसँगको सम्बन्ध जसले कायम गर्छ, वास्तवमा परमेश्वरले त्यो मानिसलाई बुद्धि दिनुहुन्छ। यहाँ पावललाई हेर्ने हो भनेदेखि के छ भनेदेखि जाडोको कारण सुरक्षित बन्दरगाहमा पावल रहन पावलको चाहिँ के भने बुद्धिमानी सल्लाह उनीहरूले मानेनन्। बुद्धिमानी सल्लाह भनेको के हो त? बुद्धिमानी सल्लाहमा तीनवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। बुद्धिमानी सल्लाह भन्नाले हामी के बुझ्छौँ त भन्दा नम्बर 1 सही अनुभव प्राप्त, नम्बर 2 त्यो चाहिँ सही अनुभव प्राप्त, एकै कुरा गरेर सही अनुभव प्राप्त, पावल सही अनुभव प्राप्त गरेर तीन तीनचोटि घुम्नुको मतलब 6 चोटि आते जाते गरेको मान्छे हो, त्यही बाटो उसलाई थाहा छ सबै कुराहरू कहाँ के हुन्छ भनेर। त्यसपछि अर्को कुरा ज्ञान आर्जन भएको मान्छे, एउटा अनुभवी प्राप्त, अर्को ज्ञान आर्जन। गमलियल जस्तो चाहिँ विश्व प्रसिद्ध, त्यो बेलामा चाहिँ प्रसिद्ध मानिस चाहिँ बाइबल शिक्षकबाट चाहिँ शिक्षा आर्जन गरेको मान्छे, उहाँको खुट्टामै रहेर शिक्षा गरेको भनेको एकदम राम्रो सम्बन्ध, एकदम मेहनत गरेर चाहिँ गरेको मान्छे। त्यसपछि आएर त्यो को पावल हो। त्यसपछि आएर अहिले तेस्रो कुरा के छ, ईश्वरीय निर्देशन थाहा पाउने व्यक्ति भनेपछि, अनि त्यसपछि आएर कति ऊ चाहिँ बुद्धिमानी। बुद्धिमानी हुनको लागि के हुनुपर्छ? अनुभव चाहिन्छ, ज्ञान आर्जन हुनुपर्छ, परमेश्वरको निर्देशन थाहा पाउने व्यक्ति हुनु पर्दछ प्रियजनहरू। त्यसकारण तपाईँ हामी बुझ्नु पर्दछ कि तपाईँ हामी बुद्धिमानी भनेको कस्तो मान्छे हुनुपर्दछ त? विवेकशील हुनुपर्छ। कस्तो हो त त्यो विवेकशील भनेको? अनुभव प्राप्त गरेको, ज्ञान आर्जन गरेको, परमेश्वरको निर्देशन थाहा पाउन सक्ने व्यक्ति, नजिकको व्यक्ति भनेर चाहिँ त्यो व्यक्ति, त्यस्तो व्यक्तिको सल्लाहलाई बहुसंख्यकले चाहिँ तिरस्कार गरेर बहुसंख्यकको चाहिँ जहाज चढ्ने निर्णय बीचको एउटा द्वन्द्व हो प्रियजनहरू। अनि त्यो द्वन्द्व जसले बुद्धिमानी सल्लाहलाई व्यवस्था गर्ने र जोखिमहरूको सामना गर्दा पनि चेतावनीलाई व्यवस्था गर्ने, चेतावनी चुनौती आएको कुरालाई व्यवस्था गर्ने, सम्भावित खतराहरूको बारेमा चाहिँ यो आजको वचनले बताउँदछ। अर्थात् एकातिर त्यहाँ दुई प्रकारका मान्छे छन् प्रियजनहरू, एकातिर बुद्धिमानी मान्छे छ, अर्कोतिर सांसारिक मान्छे छ। सांसारिक मान्छे चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि सांसारिक मान्छे चाहिँ अनुभवी पनि हुन्छ, ज्ञान आर्जन भएको पनि हुन्छ, ठिक छ। त्यो चाहिँ अनुभव, त्यो चाहिँ एकदम तपाईँले हेर्नुहोस् त, संसारको मानिसहरू अनुभव पनि छ, पढे लेखेको पनि, ज्ञान आर्जन पनि धेरै छ, वाह कस्तो राम्रो। तर उसमा एउटा कुरा हुँदैन, के हुँदैन? ईश्वरको निर्देशन थाहा पाउने शक्ति हुँदैन, ज्ञान हुँदैन, त्यो सेन्स हुँदैन, त्यो उसले चाहिँ केही थाहा पाउँदैन प्रियजनहरू। तर अर्को बुद्धिमानी भनेको त्यो अर्को आत्मिक बुद्धिमानी मान्छे भनेको कस्तो हुँदो रहेछ? तीनवटा गुण भएको हुन्छ। तर सांसारिक बुद्धिमानीमा दुईटा मात्रै गुण हुन्छ। अनि सांसारिक बुद्धिमानी र अनि आत्मिक बुद्धिमानी कुन चाहिँ बढी बुद्धिमानी हो? त्यसकारण प्रियजनहरू यहाँबाट तपाईँले अब विचार गर्नुहोस्, आफूलाई कसरी प्रगति गर्ने त भन्दाखेरि हामी पढेर मात्रै हुँदैन, अनुभव प्राप्त गरेर मात्रै हुँदैन, परमेश्वरको नजिकबाट परमेश्वरको दर्शन, निर्देशन, बोली, परमेश्वरको भिजन देख्न सक्ने व्यक्ति हुनपर्छ। तब न हामी सर्वशक्तिमान सर्वज्ञानी परमेश्वरको वचन अरूलाई बताउन सक्ने हुन्छौँ। अर्थात् उहाँले बोलेको कुराहरू, निर्देशन दिएको कुराहरू अनुसारको अरूलाई सल्लाह दिन सक्ने हुन्छौँ। नुहालाई तपाईँ हेर्नुहोस्, नुहाले चाहिँ के बौला भएर त्यो ठुलो जहाज बनाएको र परमेश्वरको दर्शनबाट, परमेश्वरको चाहिँ के भनेदेखि निर्देशनबाट उसले गरेको थियो। त्यसकारण सबै किसिमका अनुभवहरू, सबै किसिमका ज्ञानहरू परमेश्वरको निर्देशनको अगाडि केही पनि होइन प्रियजनहरू। तर यदि तपाईँसँग परमेश्वरको निर्देशन थाहा पाउने क्षमता छैन, अनुभव र ज्ञान मात्रै छ भने that's nothing. तर यदि तपाईँसँग अनुभव छैन, ज्ञान मात्रै, ज्ञान पनि छैन, तर परमेश्वरको निर्देशन थाहा पाउने छ भने त्यो समथिङ हो। तर त्यसपछि के भनेदेखि तपाईँसँग अनुभव पनि छ, ज्ञान पनि छ, परमेश्वरको निर्देशन पनि थाहा पाउने छ भने तपाईँले चाहिँ के भने एकदम ज्ञानी तपाईँ हुनुहुनेछ प्रियजनहरू। त्यसकारण हामीहरूको त्यो ज्ञान खोज्नुपर्छ। जस्तै पावल एउटा पास्टर भएर, अनुभवी भएर, अनि एउटा चाहिँ ज्ञान आर्जन गरेको मान्छे भएर, परमेश्वरसँगको नजिकको सम्बन्ध भएको मान्छेको हैसियतले अनि उसले चाहिँ त्यहाँ के भनिरहेछ, नजाउँ नजाउँ भनिराखेको कुराहरू छ। तर अरूहरू ज्ञानी छन्, अरूहरू चाहिँ के छन् भनेदेखि ज्ञान आर्जन गरेका मान्छे छन्, अनुभवी मान्छे छन्, अनि उनीहरूले आफ्नो अनुभव र ज्ञानलाई प्रयोग गरे, तर परमेश्वरको निर्देशन उनीहरूले थाहा पाएनन्। किनभने सारा संसार परमेश्वरको निर्देशन अनुसार चल्छ, परमेश्वरको सृष्टि किनभने उहाँले गर्नुभएको छ प्रियजन। त्यसले गर्दाखेरि हामीले विचार के गर्नुपर्छ भनेदेखि जहिले पनि हामीहरूले कसको कुरा सुन्नुपर्छ भने, या कसको कुरा सुन्नुपर्छ बढ्ता भने अनुभवी र ज्ञान भएको मान्छेको मात्रै होइन, तर अनुभवी र ज्ञान पनि छ, ईश्वरसँगको राम्रोसँगको सम्बन्धमा ऊ बोल्न सक्ने मान्छे पनि छ भने उसलाई तपाईँले आफ्नो कान दिइहाल्नुहोस् प्रियजनहरू। यसकारण परमेश्वरका अभिषिक्त अगुवाहरूको बुद्धिमानी सल्लाह मान्नु उचित हुन्छ प्रियजनहरू, नत्र जीवन र सम्पत्ति दुवै जोखिममा पर्नेछ। आजको वचनमा हामीहरू हेर्दछौँ प्रियजनहरू, जसरी शीर्षकमा भनिएको छ, के भनेदेखि शीर्षकले तपाईँ हामीलाई प्रष्टसँग भनिएको छ, आत्मिक र संसारिक बुद्धि बीच एक किसिमको लडाइँ पर्दछ। त्यो किसिमको जुन लडाइँ छ, त्यो किसिमको लडाइँमा जहिले पनि के भनेदेखि सुरुको अल्पकालीन स्थितिमा के भन्छ सांसारिक बुद्धिले जित्छ प्रियजनहरू, किनभने उनीहरू घमण्डै हुन्छन् अनि उनीहरू चाहिँ बहुसङ्ख्यक हुन्छन् प्रियजनहरू, सबैले त्यही संसार देखिराखेका हुन्छन्, सबैले हमा ह मिलाउँदछन्, आत्माको कुरा उनीहरूले देखेको हुँदैन, अनुभव गरेको हुँदैन प्रियजनहरू। तर लास्टमा गएर के हुन्छ भनेदेखि सांसारिक बुद्धि आत्मिक बुद्धिको अगाडि घुँडा टेक्नु पर्नेछ प्रियजनहरू। त्यसकारण तपाईँ हामीले यो कुरा बुझ्नु पर्दछ, परमेश्वरबाट आएको जुन इच्छा छ त्यसलाई परमेश्वरको जुन योजना छ पावलमाथि राखिदिएको, यी जहाजका मानिसहरूमाथि राखिदिएको, त्यो चाहिँ कहिले पनि सांसारिक बुद्धि अनुसारले सांसारिक बुद्धिले घुँडा टेकाउन सक्ने छैन। ठिक त्यस्तै गरिकन यो जहाज भनेको हाम्रो संसार हो, हाम्रो जहाज भनेको हाम्रो नेपाल हो, हाम्रो जहाज भनेको हाम्रो अर्को कुनै देश हो प्रियजन, एउटा गाउँ हो। त्यसमा पनि हामीहरूले के हुनुपर्दछ, त्यहाँ पनि त्यस्तै मानिसहरू छन्, मयौँ भन्ने ठुला ठालु शक्ति केन्द्रका मानिसहरू छन्, त्यहाँ चाहिँ चालकहरू छन् अथवा अध्यक्षहरू होलान्, नगरपालिका मेयरहरू होलान्, अनि त्यसपछि आएर पुलिसहरू होलान्, अनि त्यसपछि कप्तानहरू होलान्, अनि त्यसपछि आएर त्यहाँ अरू प्रकारका विभिन्न प्रकारका बिजनेस मानिसहरू होलान्, धनी मानिसहरू होलान्, सर्वसाधारणहरू होलान्। सबैको एक मत हुन्छ, तर चर्चको पास्टरको अर्कै मत हुन सक्छ प्रियजनहरू, चर्चको पास्टरको अर्कै मत हुन सक्छ। हामीले बढी चर्चमा सुन्नुपर्ने कारण पनि यही नै हो प्रियजनहरू। सबैभन्दा बढी हामी परमेश्वरको वचन सुन्नुपर्ने कारण पनि यो कारणहरूमध्ये यो पनि एउटा हो प्रियजनहरू। त्यसकारण आत्मिक बुद्धिको बीचमा र सांसारिक बुद्धिको बीचमा जब जब लडाइँ हुन्छ तब तब सुरुमा सांसारिक बुद्धिले जितेको जस्तो हुन्छ, तर पछि गएर आत्मिक बुद्धिको अगाडि सांसारिक बुद्धिले घुँडा टेक्नेछ। यसको मतलब संसारले परमेश्वरको अगाडि घुँडा टेक्नेछ। यसकारण हामी परमेश्वर नै पट्टि नै हामी चाहिँ के भनेदेखि प्रचार गर्ने, सेवा गर्ने, हामी अगाडि बढ्ने यस्तो काम चाहिँ गर्नुपर्दछ। हुन्छ, आजको वचन यहीँ म राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर आउनुहोस्, प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वर प्रभु हाम्रो साथमा हुनुहुन्छ। आज हामीले देख्यौँ प्रभु, सांसारिक बुद्धि र आत्मिक बुद्धिको लडन्त हामीले देख्यौँ। परमेश्वर पिता, यो आत्मिक बुद्धि र सांसारिक बुद्धिको बीचमा यो संसारमा हुँदाखेरि यो लडन्त भइरहन्छ। परमेश्वर पिता, जसले आत्मिक बुद्धिलाई प्रयोग गर्दछ, अर्थात् जसले आत्मिक बुद्धि अनुसार चल्दछ ऊ आशिषित हुनेछ, जो संसारिक बुद्धि अनुसार चल्दछ ऊ एक दिन भड्खालोमा पर्नेछ। आज हामी प्रार्थना गर्दछौँ, परमेश्वर तपाईँ परमेश्वर हामी सबैको साथमा हुनुहोस्, हामी सबैलाई सहायता गर्नुहोस्, हामीलाई आत्मिक बुद्धि दिनुहोस्, हामीलाई सांसारिक बुद्धि अनुसार होइन आत्मिक बुद्धि अनुसार चल्ने प्रभु तपाईँ परमेश्वरले त्यो आत्मा दिनुहोस् परमेश्वर पिता। अनि त्यस्तै गरिकन हामीले आत्मिक रूपमा अभिषिक्त भएका प्रभु तपाईँका दास दासीहरू जो हुनुहुन्छ उहाँहरूको कुरा सुन्ने मन दिनुहोस्, उहाँहरूले बोलेको वचन सुन्ने मन दिनुहोस् परमेश्वर, किनभने उहाँले निस्वार्थ प्रकारले अनि तपाईँ परमेश्वरमा को निर्देशन पालन गर्दै मानिसहरूलाई बताइएको हुन्छ। प्रभु हामीलाई प्रभु तपाईँ परमेश्वरले त्यो ज्ञान दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितमा रहेका परिवारहरूसँग, त्यस्तै बिरामी र अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। हुन्छ, सबैलाई जयमसिह। God bless you.